अन्तर निर्वाचन क्षेत्र मतदानको विषयमा व्यावहारिक रूपमा सम्भव छ भनेर निर्वाचन आयोगले जेनजीका प्रतिनिधिहरूलाई भन्नुभएको छ भन्ने कुरा हामी सुनिराखेका छौँ। तर त्यसमा राजनीतिक प्रतिबद्धता मात्रै चाहियो भन्ने कुरा भनिएको छ भन्ने आएको छ। त्यो सत्य तथ्य हो होइन मलाई थाहा भएन। यदि राजनीतिक प्रतिबद्धताको कारणले मात्रै यो असम्भव हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसमा तयार छौँ। अन्य दलका साथीहरूले पनि त्यसमा चाहिँ अब निर्वाचन आयोग र सरकारले स्पष्ट के पारिदिन पर्यो भने त्यसको व्यवहारिकता के हो भन्ने कुरा पनि स्पष्ट पारिदिनु पर्यो। हाम्रो तर्फबाट हामी भने तयार छौँ। त्यो बाहेक अन्तिममा अब अत्यन्त महत्त्वपूर्ण विषय भनेको चुनावमा शान्ति सुरक्षाको विषय नै हो, चुनावको प्रचार प्रसारको विषय नै हो। त्यसमा भयरहित वातावरणमा सहभागिता, नेताहरूको, पार्टीहरूको, उम्मेदवारहरूको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। त्योतर्फ सरकारको विशेष ध्यान आकर्षण पनि म गर्न चाहन्छु। र आज फेरि पनि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जुन अध्यादेशको प्रस्ताव आएको छ, यी मूलभूत कुराहरूमा हाम्रो सैद्धान्तिक सहमति छ। हाम्रो पार्टीले उठाएका विषयहरू हुन्, यसमा सरकारले ल्याएका विषयहरूमा हाम्रो समर्थन छ भन्न चाहन्छु।